रवि लामिछानेलाई हिरासतमा राखेर छानबिनको लागि राखेका छौँ भनेर 57-58 दिनसम्म राखिएको छ। खै त केपी ओलीलाई राखिएको गिरिबन्धु टी स्टेट हाउसमा, खै त बाख्रा चोर गगन थापालाई राखिएको, खै त तपाईँको 70 करोडमा तपाईँको अरू नेताहरूलाई राखिएको। यो देशमा भन्न खोजेको यो नयाँ उदाउँदै गरेका नयाँ शक्तिहरूका नयाँ युवाहरूलाई चाहिँ यसरी जेलमा कोचेर प्रमाणविहीन आधारविहीन हिसाबले 57-58 दिनसम्म राखेर मानस
लामिछानेमाथि साँच्चीकै मानव अधिकार हनन भएको
भएको राति तपाईँको चोर हत्यारालाई जसरी चितवनबाट पोखरा ल्याइयो, किन ल्याइयो ल भन्नुहोस्? दिउँसो ल्याउन सकिँदैन ल भन्नुहोस्। हो त्यही हो, हिजोको दिनमा हामी देख्न सक्छौँ मदन भण्डारीलाई कसरी मारिएको थियो। ल हेर्नुहोस्, दिउँसै त्यो गाडी कसरी खोलामा गएको थियो, त्यही बनाउन खोजिएको छ। हेर्नुहोस् रवि लामिछानेलाई पनि।
आशंका गर्दै हुनुहुन्छ आज?
हो अवश्य, यदि हामी सम्पूर्ण नेपाली आम नेपाली जागेनौँ भने यो देश सकिन्छ। यो देश जोगाउनको लागि हामी सम्पूर्ण नेपालीहरू एक भएर एकबद्ध भएर सडकमा आएर लड्नुपर्छ। लड्नुपर्छ।
यसो बाइट दिनुहुन्छ तपाईँ?
लागि छैन।
बाइट लिनुभएको छ।
ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् यता,
तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको
रगत बगाउन चाहन्छन् यिनीहरूले, हाम्रो रगत बगाउन चाहन्छन्। यो देशको सुरक्षा हाम्रो लागि होइन, यहाँ शुद्ध जनताहरूको लागि, यो देशको सुरक्षा होइन हाम्रो लागि। हामीलाई रहर छैन यहाँ सडकमा तमासा देखाउनलाई,
तपाईँहरूले देख्न सक्नुहुन्छ।
रहर छैन। हामी कसैसँग बिकेर आएका पनि होइनौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सारा निरङ्कुशता अत्याचार नगरेको भए पनि त्यति नै बेला गणतन्त्र आउन नआउन पनि सक्थ्यो। हाम्रो सकारात्मक पहल र ज्ञानेन्द्रहरूको नकारात्मक क्रियाकलापको योगफल नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। अहिले पनि हामीले गरेका केही सकारात्मक पहल र बुर्जुवाहरूले गरेका दलाल बिचौलियाहरूले गरेका नकारात्मक कामको परिणाम हामीलाई एउटा अवसर प्राप्त भएको छ। यो अवसर प्राप्त भएको छ भन्ने कुरा भर्खरैको उपचुनावमा देखियो। मलाई हाम्रो पार्टीको नेता साथीहरूले होइन, अर्को पार्टीको एकजना नेताले हिजो तथ्याङ्क ल्याएर देखाउनु भयो, तपाईहरुले गल्ती गर्नुभयो, माओवादी यो पटक पहिलो पार्टी भयो उपचुनावमा, तपाईहरुले दोस्रो भइयो भनेर दोस्रो भएकोमा मक्ख परेर हिँड्नु भएको छ भनेर उहाँले तथ्याङ्क देखाउँदा म पनि छक्कै परेँ। हामी भइएको रहेछ पहिलो पार्टी यो पटक, मतको हिसाबले र परिणामको हिसाबले। पालिकाको परिणामले त सिधै एक नम्बर भइएको रहेछ, सबैतिरको जोड्दा नि हामी एक नम्बर, तर हामी एक नम्बर भन्न अझै हाम्रो बल आएको रहन्छ क्या, एक नम्बर हाम्रो आत्मविश्वास एक नम्बर भइसक्यौँ भन्दाखेरि त अलिक बढी नै भनिएको हुन्छ कि भने जस्तो, जबकि हामी एक नम्बर भइएको छ भने यो त मैले चाहिँ यो इन्डिकेसन हो। यो चाहिँ हामीले मेहनत गर्यो भने, हामी एकताबद्ध भएर लाग्यो भने हामीले पार्टीले र लिडरसिपले भनेअनुसार हाम्रा एजेन्डा, हाम्रा वर्ग, हाम्रो समुदायतिर फर्केर आत्मसमीक्षा गरेर हामीले गल्ती गऱ्यौँ, अब गर्ने छैनौँ भनेर जनतालाई भरोसा दिलाउने हो भने जनता अहिले पनि परिवर्तनको पक्षमा, माओवादीको पक्षमा, हाम्रा एजेन्डाको पक्षमा छ भन्ने कुरा पुष्टि भएको छ। त्यसकारण कर्मचारी साथीहरू, तपाईहरू अब सुशासनको कुरा गर्दा एउटा महत्त्वपूर्ण क्षेत्र भनेको कर्मचारी तन्त्र नै हो। कर्मचारी तन्त्रमा सुधार नगरिकन कर्मचारी तन्त्रभित्र एउटा नयाँ चेतना र नयाँ अभियान नचलाइकन चाहिँ सुशासन कायम हुन सक्दैन। हामी अहिले नै विद्यमान कर्मचारी तन्त्रलाई विघटन गरेर नयाँ कर्मचारी तन्त्रको उठान गर्न सक्ने ठाउँमा हामी छैनौँ। हामीले विद्यमान कर्मचारी तन्त्रलाई सुधार गर्दै लगेर समाजवादतिरको यात्रामा लाग्नु छ। हामी एउटा नयाँ समाजवादी चेतनासहित अगाडि बढ्नु छ। यहाँ अघि मणिरत्नजीले महत्त्वपूर्ण कुरा नै भन्नुभयो। तपाईहरू, मैले भने पार्टीमा पनि हाम्रा पनि कमी भए, हामीले पार्टी एकता बचाउन सकिएन, तर विभाजनको श्रृङ्खला रोकिएर यो पटक एकताको श्रृङ्खला सुरु भएको छ है कमरेडहरू। एउटा यो पनि हेक्का राख्न लायक कुरा छ। एकताको श्रृङ्खला सुरु भएको छ। हिजो बिहान मात्रै मैले 3टा पार्टीसँग एकताबारे सैद्धान्तिक सहमति गरेको पनि छु र छिटै पार्टी एकता हुने अपेक्षा पनि गरिएको छ। तर फेरि अरू आउलान् र अनि हामी बलियो होला भन्ने होइन। हामी पहिला त हामी आफ्नै खुट्टामा उभिएर आफै बलियो भएपछि मात्रै अरू पनि आउने पनि हो, एकता हुने पनि हो। त्यसकारण तपाईँ नेपाल राष्ट्रिय कर्मचारी महासङ्घका साथीहरू, तपाईँ सबै नेता कार्यकर्ता साथीहरूले पनि सबैले आआफ्नो आत्मसमीक्षा पनि गरौँ र राम्रो बन्ने अठोट पनि गरौँ। यो बिचमा सबै जस्तै तपाईहरूमा पनि समस्याहरू त देखिएकै हुन्, देखिएकै छन्, विभिन्न खालका प्रवृत्तिहरू देखिएकै हुन्, देखिएकै छन्। तिनलाई आपसमा सकारात्मक र रचनात्मक संवादद्वारा, आलोचना आत्मालोचनाको तरिकाद्वारा त्यसलाई समाधान गर्दै सिँगै महासङ्घलाई एकताबद्ध गर्ने र हाम्रो पहिचान, माओवादीहरूको पहिचान भनेको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि, समाजवादको भ्रूण रोप्ने एउटा नयाँ शक्तिको रूपमा, एउटा नयाँ फौजको रूपमा हाम्रो कर्मचारी तन्त्र अगाडि आउनु पर्दछ। छिटै हामीले भनेका छौँ, हामीले खबरदारी सभा पनि भन्यौँ काठमाडौँमा। अहिले देशैभरि पालिका स्तरमा खबरदारी सभा चलिराखेका छन्, सम्मेलनहरू चलिराखेकै छन् र यो सकिएपछि पनि सरकार त अहिले सुध्रिने स्थिति त छैन। त्यसो भयो भने हामीले अलि ठुलै आन्दोलन शक्ति केन्द्रित गरेर नै यो व्यथिति र अराजकताको अन्त्यको निम्ति आन्दोलन गर्नु छ र त्यो आन्दोलनको बलमा हामीले हिजो संविधान सभामा यो देशमा स्थिरता सुशासनको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अनिवार्य छ भनेका थियौँ। हामीले भनेका मात्रै थिएनौँ, हामीले कोसिस गऱ्यौँ, तर त्यति बेला राजनीतिक दलहरूको बिचमा त्यसमा समझदारी हुन नसकेपछि हामीले संविधान सभामा आफ्नो नोट अफ डिसेन्ट राखेर भोलि कुनै पनि दिन हामी यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा देशमा सुशासन र स्थिरता ल्याउनको लागि आवाज उठाउनेछौँ भनेर राखेका थियौँ। अब समय आएको छ। त्यस्तै निर्वाचन प्रणाली यति धेरै खर्चिलो, भड्किलो र त्यसबाट भ्रष्टाचारको मुहान निर्वाचन प्रणाली पनि हुन गएको छ, शासकीय स्वरूप पनि हुन गएको छ र ती विषयलाई लिएर संविधान संशोधन गर्ने र त्यसको निम्ति आन्दोलन गर्ने राजनैतिक र नैतिक अधिकार माओवादीलाई मात्रै छ, अरू कसैलाई छैन नेपालमा। किनकि हामीले यो कुरा त्यति बेला उठाएको, यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीका कारणले नै मुख्य रूपमा आएको हो र माओवादीले भनेअनुसार शासकीय स्वरूप र निर्वाचन प्रणाली नहुँदा यो ककटेल हुन गयो क्या, संविधान ककटेल जस्तो भयो, त्यहाँ तादात्म्य छैन क्या, तालमेल छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले माग गरेछ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, तर त्यहाँ ल्याएर राखिदिएको छ बुर्जुवाको जस्तो शासकीय स्वरूप अनि बुर्जुवाकै निर्वाचन प्रणाली गर्दा भाङ्राको टोपीमा गुएलाको फुल राखे जस्तो भएको छ। त्यसो भएर यो गतिहीन भएको छ र अनि प्रतिक्रियावादी र प्रतिगमनकारी दलाल पुँजीपति र दलाल बिचौलियाहरूले चाहिँ यो गति लिएन भनेर अनि संविधानकै विरुद्ध प्रहार गर्ने कोसिस पनि गरिराखेका छन्। त्यसकारण कमरेडहरू, यो समय हो हामीले एकचोटि फेरि अठोट लिने। तपाईँ कर्मचारी साथीहरूले आफ्नो मौलिक पहिचान, माओवादीको पहिचान देखिनु पर्यो कर्मचारी सङ्गठनमा पनि, इमान्दारिताको, वैचारिक स्पष्टताको, दृढता र अठोटको, गलत चिजका विरुद्ध सङ्घर्ष गर्ने सङ्कल्पको हाम्रो पहिचान झल्किनु पर्यो। अबदेखि पार्टीले त्यो कुरा सुरु गर्यो र परिणाम पनि सकारात्मक देखिँदैछ। अब कर्मचारी सङ्गठनले पनि त्यो कुरा सुरु गर्नु पर्यो र अनि त्यहाँबाट एउटा नयाँ वातावरण बनाउन पर्यो। मैले के भन्न चाहन्छु भने हामीले कर्मचारी तन्त्रभित्र पनि सुधार गर्ने जमर्को त गऱ्यौँ, तर हाम्रो तागत पुगेन। अहिले नेपाली जनताले मजदुर, किसान, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम सबैले पनि के महसुस गरेको मैले ठानेको छु भने माओवादीलाई हामीले पर्याप्त तागत दिने हो भने हाम्रो पक्षमा काम त हुने नै रहेछ भन्ने महसुस जनताले गर्न थालेको छ। अब तपाईँ साथीहरूले पनि एक ढिक्का भएर एकचोटि मेहनत गरौँ भनेर सङ्कल्प लिनुभयो भने हामीले कर्मचारी तन्त्रभित्र सुधार गर्न सुरु गरेका कामहरू नयाँ उचाइमा पुर्याउन सकिन्छ। म फेरि केमा जोड दिन खोजेको हो भने हामी सडकमा जानुपर्ने, हामी सडक, सदन र सरकार भनेका छौँ। सरकार हामीसँग अब 123वटा भयो यो उपचुनावपछि स्थानीय पालिका 123वटा सरकारबाट अनि प्रमुख प्रतिपक्षी दलको हैसियतले प्रतिनिधि सभाबाट यो सरकारले प्रतिनिधि सभा सकेसम्म धकेल्न बल गर्दैछ भन्ने हामीलाई सूचना प्राप्त छ। हामीले जरुरी पर्यो भने विशेष अधिवेशन बोलाएर सङ्घर्षको सुरुवात सदनबाट गरिनेछ, एजेन्डा सेट चाहिँ सदनबाट गरिनेछ र ती एजेन्डाको आधारमा सडकमा लाखौँ जनतासँग मिलेर प्रतिक्रियावादीहरूका तमाम षड्यन्त्रहरूलाई चकनाचुर पार्न सक्ने तागत हामीसँग छ। अहिले हामीले त्यो अठोट प्रतिपक्ष जति सबैले लिएका छौँ। त्यसकारण कर्मचारी साथीहरू, तपाईँहरूले पनि एउटा नयाँ अठोट लिइदिनु भयो भने र नयाँ सङ्कल्पसहित अगाडि अहिले बढ्ने भनेको विचारमा केन्द्रीकरण, नेतृत्वमा केन्द्रीकरण। नेतृत्वमा केन्द्रीकरण नहुँदासम्म तागत पैदा हुँदैन। तर मैले यसो भन्दा कतिपयलाई लाग्न सक्छ आफैले नेतृत्वमा केन्द्रीकरण भनिराखेको छ भन्ने पनि लाग्न सक्छ। हिजो जनयुद्धको बेलामा हामी दोस्रो राष्ट्रिय सम्मेलन गरेर विचार संश्लेषण, विचार केन्द्रीकरण भन्यौँ। सबैले सर्वसम्मत रूपमा हामीले प्रचण्ड पथ भन्यौँ। त्यो एउटा शक्ति बन्यो, जनतामा एउटा भरोसा बन्यो र त्यो भनेको 2-3 वर्षपछि त माओवादी आन्दोलन कसैले दबाउनै नसक्ने गरी अगाडि बढ्यो। विचारको केन्द्रीकरणको तागत, नेतृत्वको केन्द्रीकरणको तागत हामीले देखिसकेको हो। हाम्रो पार्टी र हाम्रो आन्दोलनले देखिसकेको कुरा हो र त्यो कसैले मागेर भएको कुरा थिएन। त्यो प्रचण्डले प्रचण्ड पथ बनाइदेऊ भने पनि होइन, तर त्यो आन्दोलनले, इतिहासले, शहीदहरूको रगतले, बेपत्ता योद्धाहरूको त्याग र तपस्याले जन्मियो त्यो। अहिले पनि म के भन्छु भने विचारको केन्द्रीकरण र नेतृत्वको केन्द्रीकरण होस् भनेर मैले भन्नेको छैन। 18 महिनामा सरकारले गर्न खोजेका राम्रा कामहरू र अहिले नेतृत्वले लिएको अठोटले जनताले अनुमोदन गरिसक्यो प्रचण्ड चाहियो भनेर। तपाईँ हामीलाई कतिलाई मन छैन होला अझै, नभन्न पाए हुन्थ्यो भन्ने लाग्न पनि सक्छ। जनताले भनिसक्यो भने भनिसक्यो। तपाईँ हामीले जनताको फैसलालाई स्वीकार्न सक्ने हिम्मत चाहियो। जनताको इन्डिकेसन त देखिसकियो नि, कता सङ्केत गरे जनताले भन्ने त देखिसकियो। त्यसकारण त्यसलाई निर्धक्कसँग हामीले पनि विचारलाई केन्द्रित गर्ने, नेतृत्वलाई केन्द्रित गरेर गयौँ भने मलाई लाग्छ 84मा हामी 64 भन्दा राम्रो पनि गर्न सक्छौँ, राम्रो पनि गर्न सक्छौँ। मैले त्यही अठोट लिएर म रात दिन खटेको छु। यहाँ अघि आउन गाह्रो माने जस्तो तपाईँहरू आउन मन नलाएर होइन, दौडा दौडी यति धेरै भयो मैले गरिराखेको छु भने मभन्दा बुढो त यहाँ सायद एकदमै कम हुनुहुन्छ होला। तपाईँहरू सबै मभन्दा जवानै हुनुहुन्छ। म बुढो भए पनि मलाई लाग्छ 5-7 वर्ष त म दौडेको दौडै गर्न सक्छु भन्ने लागेको छ। भने तपाईँहरूले पनि त्यसरी नै खट्ने स्पिरिट लिइदिनु भयो भने कर्मचारी तन्त्रभित्र पनि, लोकतन्त्रमा पनि, समाजवाद निर्माणको अभियानमा पनि हामीले एउटा फेरि अर्को नयाँ युगको सूत्रपात गर्न सक्छौँ। म चाहिँ माथि जानुभन्दा अगाडि यो सूत्रपात गरेर मात्रै जाने विचार छ। यही अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।